Hello, good morning all of you. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ धेरै लङ टाइम पछि भिडियो बनाउँदैछु। किन भिडियो बनाउनै मन लागेन कि, अनि भ्युज नै खासै जाएन होइन, जम्मा 50-60 त्यस्तो जान्छ। अनि त्यो झ्याउ लागिरहेको थियो। अनि जे जस्तो भए पनि होइन, बनाइराखौँ न भनेर चाहिँ आज टक्क भ्लग सुरु गरिरहेको छु। अनि त्यही हो, आज चाहिँ कुँ जाँदैछु मम्मीलाई लगेर। उहाँ चाहिँ ठुली आमा चाहिँ बिरामी हुनुभएको अरे, अनि त्यही भएर चाहिँ लगेर जाँदैछु। अनि त्यही हो, म अब यहाँबाट चाहिँ उहाँ सिमा गएर भिडियो बनाउँछु। यहाँ बिच बिचको चाहिँ बनाउन कति एउटै ठाउँको देखाइराख्नु होइन, त्यही भएर चाहिँ सिमा गएर भिडियो बनाउँछु। त्यसपछि के कस्तो हुन्छ टक्क लगाएर म देखाउने छु, हेर्दै गरौँ है त।
A few moments later.
ल, अहिले चाहिँ फाइनल्ली सिमा आइसक्यो। ट्याक्क ल, यहाँबाट चाहिँ उँधो गइयो भने चाहिँ बागराचौरतिर गइन्छ, उँभो गइयो। ट्याक्क लगाएर चाहिँ मम्मी छन्। अब यहाँदेखि माथि के कस्तो हुन्छ ट्याक्क लगाएर हेर्नु होला। त्यही हो, अब चाहिँ मोटोवालामा भेट्नुपर्छ है त। ओ लाग्यो अब कुँतिर चट्ट लगाएर। अब चाहिँ यहाँ पुरा धेरै जसो ढलान भइसकेको रहेछ, कहाँसम्म भन्छ थाहा छैन, तर बाटो चाहिँ ठुलो बनाएर रहेछ त्यो। यस्तो यो ढलानमा फेरि यो धुलो बढी भयो भने पनि चिप्लिन्छ क्या बाइक यस्तो टर्निङमा घुमाउँदाखेरि। ठुलो त ठुलो बनाएर रहेछन् है, यत्रो ठुलो छ त अनि आमा। स्कुल बस पनि जानु रहेछ यता। यता गाउँहरू विकसित भइसक्यो क्या धेरै। यहाँका मान्छे नै पावरफुल रहेछन् क्या बढी। यहाँका बाहुनहरू बढी भएको छ धेरै जसो, खत्रै विकसित भएको हुन्छ क्या ठाउँ चाहिँ। ओइ, पोल लाने रहेछन्, पोल। अरे यस्तो छ, गाडी आएको आएको नआएको थाहा नि पाइन्न। ठ्याक्कै एउटा ठाउँमा एउटा मन्दिर चाहिँ बनाएकै हुन्छन् क्या, खत्रै बनाएर रहेछन् त त्यहाँ मन्दिर। ठुलो ठुलो। नजिकै नआउनु क्या, ठोक्किन ल, हेर्नु त। ठाउँ त खतरा देखिन्छ त्यहाँ त। तर यस्तो गर्मी लाग्यो भने त यहाँ त धुलो र भस भस गर्ने हुन्छ त। फाइनल्ली अहिले चाहिँ ट्याक्क लगाएर म कुँ आइसकेँ। ट्याक्क लगाएर यो कुँको स्कुल, मन्दिर होइन, यहीँसम्म आउनु काम थियो। अनि मम्मीलाई चाहिँ छोडिदिएँ, मम्मी चाहिँ उहाँ जाँदै हुनुहुन्छ।
अनि म चाहिँ अब घर फर्किनु पर्ने हुन्छ होइन। त्यही हो, अब चाहिँ बाटोमा के कस्तो म टक्क लगाएर हल्का हल्का देखाइरहेको छु क्लिपहरू है त। अहिले चाहिँ म माथि गएर नि टक्क लगाएर सिमा झरिसकेको छु। अनि सिमामा चाहिँ खतरा रहेछ क्या वहाँ तोरीबारी। त्यहाँ यो बिचको यो सेतो बाटोबाट चाहिँ जान मिल्छ कि मिल्दैन यार, मिल्छ भने जाऊँ भनेको। अब हेरौँ त्यो बाटो छ कि छैन होइन। खतरा रहेछ क्या त्यहाँ तोरीको फाँट। अनि बाटो चाहिँ यताबाट रहेछ होइन। अनि यसै छ यहाँ रोडबाट मुनिबाट चाहिँ जान मिल्छ कि मिल्दैन हेरौँ, मिल्छ भने जाऊँ न ल। त्यो छैन जान्न होला, जाँदो रहेन त। यस्तो सिँढी यस्तो रहेछ बाटो। अनि अति नै धुलो भइरहेको फेरि। फेरि भयो जाम भयो, घरै गएर पखाल्न पर्ला। ढल्किन्छ त बाइक।